नम्बर पाउने भैँसीको भए अब जति मोटो भयो उति बढी नम्बर दिनुपर्ने अवस्था छ।
को चाहिँ अध्ययन गरे अनुसार यसको जात, सबभन्दा पहिलो कुरो भैँसीको जात हेर्ने हो। भैँसीको जात हेर्नका लागि अब मुर्रा भैँसी अर्थात् जफराबादी भैँसी अर्थात् कण्ठे भैँसी अर्थात् विभिन्न जातिका भैँसीहरू छन्, उनीहरूका आफ्ना आफ्ना पहिचान हुन्छन्। जस्तै सिङ घुमेको, त्यस पछाडि गएर चाहिँ त्यो अर्नाको जस्तो सिङ भएको, पुच्छर सेतो भएको, एउटा त्यो जात त्यसरी छुट्याइन्छ भने अनि त्यसपछि उसको बडी स्ट्रक्चर त्यो जातसँग मिल्छ कि मिल्दैन, शारीरिक उसको शरीर जुन छ त्यो मिल्छ कि मिल्दैन त्यो हेर्छौँ। त्यस पछाडि उसको चाहिँ नि बडी बनावट कस्तो किसिमको छ, अगाडि ठुलो या पछाडि ठुलो होइन, अब अगाडि ठुलो हुने भैँसीहरू पनि हुन्छ, पछाडि ठुलो भैँसीहरू पनि हुन्छ, त्यो हेरिन्छ भने त्यस पछाडि उसको चाहिँ दुध उत्पादन, त्यो दुध उत्पादन हेरिन्छ। र दुध उत्पादनका साथसाथै मुख्य कुरो चाहिँ के हुन्छ भने त्यो दुध आउने ठाउँ कल्चौँडो, थुन, फाँचो कतिको मिलेको छ, थुनहरू के कस्ता छन्, यी कुराहरू हेरेर चाहिँ भैँसीहरूलाई चाहिँ हामीले क्याटेगोराइज गर्ने गरेका छौँ।
तपाईँको परिचय दिनु।
म चाहिँ राजेश प्रसाद पौडेल, पशु सेवा कार्यालय अन्तर्गतको पशु सेवा केन्द्र इटहरीको पशु स्वास्थ्य प्राविधिक। 35 हो।
पिएम आशासँगै होला।